नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DVL ज्ञान। यस भिडियोमा चाहिँ हामी अनबक्सिङ लिएर आएका छौँ। जबकि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल गिम्बल। यहाँ झट्ट हेर्दाखेरि तपाईले मोबाइल सेल्फी स्टिक जस्तो देख्नु भएको छ, तर यो खास चाहिँ यसको नाम मोबाइल गिम्बल स्मोट Q2 genuine कम्पनीको। आज हामी यसको अनबक्सिङ गरेर देखाउनेछौँ। साथीहरू, कुनै पनि भिडियो तपाईले सिनेमेटिक्स लुकमा सुट गर्नु पर्यो भने यसको एकदमै आवश्यकता छ। साथीहरू, यो कहाँ पाउँछ, यसको प्राइस कति हो, तल डिस्क्रिप्सन चेक गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क दिएको छु। यो मोबाइल गिम्बल कसले युज गर्ने त? तपाई टिकटक युजर हुनुहुन्छ? यदि तपाई टिकटक युजर हुनुहुन्छ भने चाहिँ तपाईले सिनेमेटिक्स लुकमा भिडियो सुट गर्न, टिकटक भिडियो सुट गर्न चाहिँ तपाईलाई यो अति नै धेरै आवश्यकता छ। र अर्को कुरा, तपाई युट्युब च्यानल भ्लगवाला तपाई बनाउन चाहनुहुन्छ, भ्लगवाला तपाई हुनर हुनुहुन्छ भने चाहिँ तपाईलाई यसको अति नै धेरै आवश्यकता छ। तपाईले कुनै पनि त्यस्तो भ्लगवाला च्यानलमा चाहिँ तपाईले प्यालेसहरूको भिडियो सुट गरेर राख्नुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ, त्यस प्यालेसवाला भिडियो अपलोड गर्दाखेरि चाहिँ साथीहरू यसले एकदमै धेरै एकदमै राम्रो क्वालिटी चाहिँ यसले सुट गरेर दिन्छ। तपाई जति नै यसरी हल्लिनु होला, यसरी हल्लिँदै सुट गर्नु होला, यसरी मोबाइल जस्तै मोबाइल मानौँ होला, मोबाइल यसरी हल्लिँदै तपाई हिँड्दै कुद्दै तपाई सुट गर्नु होला, तर यस स्ट्यान्डले चाहिँ तपाईलाई यो मोबाइल गिम्बलले चाहिँ तपाईलाई हल्लिएको महसुस दिँदैन। सिनेमेटिक्स लुकमा चाहिँ हामीले कुनै पनि भिडियो सुट गर्न सक्छौँ। जस्तै म यसलाई अनबक्सिङ गरेर मोबाइल गिम्बल अनबक्सिङ गर्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला र साथीहरू रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरन्त आउने। हामी फटाफट अनबक्सिङ गर्नेछौँ। साथीहरू, हामी अनबक्सिङका लागि आइसकेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मोबाइल गिम्बल 3 एक्सेस स्मार्टफोन स्टेबलाइजर भनिन्छ। यहाँनिर तपाईँलाई स्मोट 2 3 एक्सेस स्मार्टफोन स्टेबलाइजर भनिसकेको छ। यो एकदमै राम्रो क्वालिटीको छ साथीहरू। यो तपाईँले चाहिँ तपाईँ भ्लग च्यानलको हुनर हुनुहुन्छ भने, युट्युब च्यानलमा भ्लग च्यानल हुनर हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो एकदमै युजफुल छ है साथीहरू। यो एकदमै जरुरी छ। यसको प्राइस चाहिँ भन्नुहुन्छ भने नेपालमा करिब 18,900, 19,000 नै भनौँ न, त्यति चाहिँ प्राइस पर्छ। यसको कस्ट त्यति छ। यसो कहाँ पाउँछ त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा म छोडेको छु, त्यो हेर्नुहोला। जस्ट यसलाई म ओपन गरेर म तपाईँलाई बताउने छु। यसमा तपाईँले यहाँनिर सबै यहाँ सेटिङहरू बताएको छ, यहाँ तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँले हेर्नुहोला। र साथीहरू, यसलाई म ओपन गर्नेछु र आज यस फोनमा कुनै पनि तपाईँले फोनमा एड गर्न सक्नुहुन्छ। जस्तै यो मेरो स्यामसङको तकरिबन नेपालको 8,000 पर्छ भनौँ, यस फोनमा पनि तपाईँले सुट गर्न सक्नुहुन्छ। जुनै पनि फोन तपाईँले, जुनै पनि स्मार्टफोन तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। तपाईँको फोनमा यहाँनिर ब्लुटुथ त हुन्छ नै, हाम्रो यो चल्ने भनेको कनेक्ट हुने भनेको ब्लुटुथ सिस्टम हुन्छ। जस्तै मैले ब्लुटुथ अन गरिरहेको छु, यो ब्लुटुथ अन गरिसकेपछि तपाईँले ब्लुटुथमा चेक गर्नुहोला। तपाईँले अन गरेर चाहिँ तपाईँको यो अन गरेपछि यसको ब्लुटुथ आउँछ, यसलाई एड गर्नुहोला र तपाईँले यसबाट सुट गर्न सक्नुहुन्छ। कुनै पनि फोन तपाईँले आइफोन पनि तपाईँको सुट हुन्छ, कुनै पनि फोन तपाईँको चाइनिज फोन पनि तपाईँले एकदम नर्मल फोन पनि तपाईँको एड हुन्छ। र हामीले यसलाई चाहिँ जुन सुट गर्दाखेरि चाहिँ साथीहरू हामीले यसलाई अटोमेटिक ब्यालेन्स लिन्छ। त्यसरी म कसरी हो म तपाईँलाई बताउनु। पहिला यसलाई ओपन गर्नेछु, यसलाई मैले ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि म जस्ट एकदम भारी वेट छ, वेट भन्दा पनि धेरै त होइन, 2.5 किलो 3 किलो छ, 2.5 किलो चाहिँ भनौँ है। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो खुलिसक्यो। अब हामी यहाँ पुरै हेर्नेछौँ। जस्ट यो हाम्रो सर्भिस कार्ड भयो, हेर्नु होला सर्भिस कार्ड। यो हाम्रो कहाँ कहाँ सर्भिस गर्छ यहाँ तपाईँलाई बताइएको छ, सर्भिस गर्ने कहाँ कहाँ कुन कुन ठाउँ हो तपाईँले यहाँ सर्भिस गर्न सक्नुहुन्छ। यो सर्भिस कार्ड हो, हाम्रो नेपालमा चाहिँ रहेन रहेछ, यो हङकङ, युएसए, जर्मनी कन्ट्रीमा रहेछ, इन्डियामा रहेछ, हाम्रो यो इन्डियामा पनि रहेछ। यो हाम्रो यो सर्भिस कार्ड भयो, यसलाई मैले साइड गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मेन चाहिँ स्ट्यान्ड चाहिँ यहाँनिर देख्नुहुन्छ यो हो। जस्ट यो हेर्नु होला, यसरी घुम्न सक्ने यसको चाहिँ स्ट्यान्ड हो, जुन मोबाइल गिम्बलको स्ट्यान्ड। जब तपाईँले यसरी पक्रिनुहुन्छ यहाँनिर कुनै पनि मोडहरू तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले मोड देखाएँ तपाईँलाई। यहाँनिर के भनेको छ, PF mode, LL lock mode, F भनेको चाहिँ यो फलो मोड, यो PBO मोड। यसमा तपाईँले 5वटा मोड पाउन सक्नुहुन्छ। म तपाईँलाई सब बताउने छु। र यसले तपाईँ टिकटक युजर हुनुहुन्छ भने पनि सिनेमेटिक्स लुकमा तपाईँले भिडियो सुट गर्नु पर्यो भने एकदमै राम्रो आउँछ। तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, तपाईँको भ्लग च्यानल छ भने पनि कुनै ब्यालेन्स तपाईँले यसरी सुट गर्नु पर्यो भने तपाईँ जति हल्लिनु तर त्यो भिडियो तपाईँ सिनेमेटिक्स लुकमा आउँछ, तपाईँको त्यो भिडियो हल्लिएको तपाईँले देख्न सक्नुहुन्न। तपाईँले त्यस्तो नराम्रो चाहिँ तपाईँलाई आउने छैन त्यस भिडियोमा चाहिँ। र मैले फेरि अन गर्ने यस यहाँनिर तपाईँले कुनै अर्को स्टिक पनि जोड्न सक्नुहुन्छ। हाम्रो ब्याट्री चाहिँ छ यहाँनिर, हाम्रो यहाँनिर तपाईँले एकचोटि चार्ज 3 घन्टा चार्ज गर्नु भने 17 घन्टासम्म तपाईँले यसबाट काम गर्न सक्नुहुन्छ। यो हाम्रो ब्याट्री माइनस प्लस चिन्नु होला, प्लस यतापट्टि लाउनु होला, माइनस तलपट्टि हुन्छ। यसले ब्याट्री हामीले लगाइसक्यौँ, ब्याट्री खोलेर पनि हेरिसक्यौँ। अरू हामीलाई यहाँ केही लाग्दैन अरू।
अब हामी यहाँनिर एड गर्नेछौँ एउटा स्टिक छ यहाँनिर, म तपाईँलाई बताउने छु। यो पोका चक्लेट यो खानु हुँदैन साथीहरू, नखानु होला। यो चाहिँ हाम्रो यो के हुन्छ मोबाइलको लक, यहाँ तपाईँले यहाँनिर मोबाइल अड्काउन सक्नुहुन्छ। यसरी यहाँनिर तपाईँले यो मोबाइल क्लिप हो, यो यसरी लगाउन सक्नुहुन्छ। यसरी लगाइसकेपछि तपाईँलाई अटोमेटिक यहाँनिर के हुन्छ, तपाईँको मोबाइलको ब्यालेन्स यसैले स्ट्यान्डले लिन्छ अटोमेटिक। मैले यसलाई लगाइदिएँ, यसलाई राम्रोसँग लगाउनु होला। मैले लगाइदिइसकेँ, यसलाई फोनमा सेट गरेँ। फोनमा सेट गरिसकेँ यो हाम्रो ह्यान्ड स्टिक ह्यान्डमा खसिहाल्यो भने पनि हामीले यसरी गरेर चाहिँ सुट गर्नको लागि चाहिँ यसरी चाहिँ हामीले राख्न सक्छौँ। र यसलाई मैले साइड लगाएँ, यो पनि साइड लगाएँ। यो चाहिँ हामीहरूको चार्जिङ केबल हो साथीहरू। यो चार्जिङ केबलमा चाहिँ यसको मेन गट्टो जुन कनेक्टर हुन्छ त्यो चाहिँ हामीलाई यो आउँदैन। त्यो चाहिँ हामीले मोबाइलको लगाएर चाहिँ मोबाइलकोमा लगाएर चाहिँ हामीले यसमा चाहिँ यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चार्जिङको, यहाँनिर यसरी चार्जिङ लगाउनु होला र पावरमा गट्टो चाहिँ त्यो मोबाइलको टाउको चाहिँ यसरी लगाएर चाहिँ गर्नु होला। जस्ट यसलाई पनि साइड गरेँ। अब म यसलाई अन गर्छु। यसलाई मैले फिटिङ गरेँ। यसलाई मैले फिटिङ गरेको अघि तपाईँले देखिसक्नु भएको छ। यसलाई यसरी फिटिङ गर्नु होला। यसरी फिटिङ गरिसकेपछि यो एउटा यो रातो कलरको छ, यो लक हो। यसरी लगाइसकेपछि यसरी लक गर्नु होला। लक गरिसकेपछि म अन गर्नेछु। जस्ट मैले यसलाई लगाएँ, सरी, पहिला यसरी लगाउनु होला। लगाउनु पनि अलिक समस्या छ, अलिक जान्नुपर्छ। मैले लगाइसकेँ, यहाँनिर हेर्नु लगाइसकेँ। लगाइसकेपछि तपाईँले अब के गर्ने, यसलाई लकलाई चाहिँ यसरी टाइट गरिदिनु होला। मैले लकलाई टाइट गरिदिएँ। लकलाई टाइट गरेँ। अब यहाँनिर हाम्रो यस्तो भयो, यो हामीलाई अरू केही पनि छैन है यहाँ साथीहरू। यसलाई मैले साइड गरेँ यहाँनिर। अब यसलाई यस्तो अवस्थामा भयो, यसलाई अलिकति यता ठेलिदिनु होला। फेरि यसो गर्नुभयो भने तपाईँको अन हुँदाखेरि ब्यालेन्स लिँदैन, ए अन पनि हुँदैन। यसो गर्नु होला। यसो गरेर चाहिँ तपाईँले यस यहाँनिर अब अनको बटन यो हो, पावरको बटनलाई यो रातो बटन चाहिँ हामीले, यो रातो बटन तपाईँले देखिसक्नु भएको छ। यो रातो बटन चाहिँ हामीले रेकर्डको लागि टच गर्ने हो र यो अनको लागि चाहिँ पावरको लागि चाहिँ यो गर्ने। यो हाम्रो मोड चेन्ज गर्ने, जस्तै म तपाईँलाई देखाउनेछु। हामी अहिले खडामा गर्दैछौँ। अहिले हाम्रो यो कस्तो अवस्था छ भनेदेखि साथीहरू यहाँनिर के गरिरहेको छ भने हाम्रो यो अफ मोडमा छ। यो हाम्रो यतिकै लचकर जता पनि कुदिरहेको छ। अब म यसलाई अन गर्छु। यहाँ हेर्नु होला साथीहरू, मैले अन गरेँ, प्रेस गरेँ, एकछिन प्रेस गरेँ, ब्लिङ्क गर्छ बत्ती। अब यहाँनिर आफै उसले लोड लिन्छ। यहाँ हेर्नुहोस् होला साथीहरू, अब लोड गरेँ मैले। अब क्यामेरा पनि अन गर्नेछु। लक मोडमा गरेँ मैले, फलो मोडमा मैले गरेँ। यसको यहाँ हाम्रो यहाँ के भयो, मेरो क्यामेरा अन गरेँ। सरी, मैले यो क्यामेरा अन गरिनँ, क्यामेरा अन गरेँ। साथीहरू के हुन्छ भनेदेखि यसमा चाहिँ तपाईँले ब्लुटुथ सेट गर्नुपर्ने हुन्छ। ब्लुटुथ सेट गरेपछि चाहिँ तपाईँको यहाँनिर के हुन्छ, ब्लुटुथ सेट गर्नुपर्ने हुन्छ। ब्लुटुथ सेट गरेपछि चाहिँ कनेक्ट हुन्छ। जस्तै मैले क्यामेरा गएँ, सरी, ब्लुटुथ अन गर्दाखेरि यहाँनिर ब्लुटुथमा तपाईँले थोरै टच गर्नु होला। यहाँनिर तपाईँलाई देखाउँछ स्मुथ Q2 भनेर यहाँ तपाईँले देखिसक्नुभयो। यसलाई टच गरिदिनु होला, ओके गरिदिनु होला। हाम्रो यहाँ कनेक्ट भइसक्यो। अब हामी ब्याक जान्छौँ। अब हामी क्यामेरा ओपन गर्नेछौँ। मैले क्यामेरा ओपन गरेँ। क्यामेरा ओपन गरिसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो मैले सुट गरेको छु। अगाडिको क्यामेरामा परेछ, अहिले मैले पछाडिको क्यामेरा गर्छु। यसलाई पछाडिको क्यामेरा गरेँ। पछाडिको क्यामेरा यो हाम्रो भइसकेको छ। अहिले हामी कुन मोडमा छौँ, फलो मोडमा छौँ साथीहरू। यहाँ हेर्नु होला, मोड चेन्ज गर्दाखेरि चाहिँ तपाईँले यसरी चेन्ज गर्नु होला। जस्ट एक क्लिक गर्नु होला। एक क्लिक गरेपछि लाइट अर्कोपट्टि सर्छ। यो हाम्रो कुन मोड भयो, POV मोड भयो। अब हामीले फेरि अर्को के मोड चेन्ज गर्छौँ। यो चाहिँ हाम्रो एकचोटि तपाईँले यहाँ प्रेस गर्नु भने 3 एक्सेसको लागि चाहिँ हामीले रोटेटको लागि चाहिँ हाम्रो रोटेट गर्दाखेरि यतापट्टि यसरी घुमाउने भने यो बटनलाई यसरी घुमाइदिनु होला। जस्ट यता प्रेस गरिदिनु होला। यो यसरी तपाईँले सुट गर्न सक्नुहुन्छ, यसरी सुट गर्नुहुन्छ। अब यतापट्टि घुमाउनु पऱ्यो भने तपाईँले यसरी घुमाउनु होला। यो दुवैपट्टि घुम्छ। यहाँनिर अलिकति ब्यालेन्स मिलिरहेको छैन। यो सुटिङ गर्नको मैले यो सुट गर्दाखेरि अलिक अप्ठ्यारो भइरहेको छ। दुईजनाले सुट गर्दा चाहिँ अलिक सजिलो हुन्छ। मैले यसलाई अफ गरेँ र यो तपाईँको पिएफ मोड, तपाईँले कुनै पनि सुट गर्नु पऱ्यो भने तपाईँले जति हल्लिनु होला तपाईँ हल्लिनु होला, तर तपाईँको भिडियो कहिले पनि हल्लिँदैन। सिनेमेटिक्स लुकमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यो लक मोड, अब लक मोड चाहिँ के भन्छ भने साथीहरू तपाईँ फन घुम्नु होला, तर यो अगाडिको अगाडि हुन्छ, यतापट्टि सर्दैन, यतापट्टि यो उतापट्टि जाँदैन, भाग्दैन, यसो कतै पनि जाँदैन। अब अर्को फलो मोड, तपाईँ कुन व्यक्तिको फलो गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई नै फलो गर्दै जान्छ। यसरी तपाईँ फलो गर्दै जानु होला, फलो गर्दै जान्छ, यसरी नै सुट गर्दै जानु होला, एकदम इजी तरिकाले, यो कहीँ भाग्दैन। अब अर्को आयो पिओभी मोड। पिओभी मोडमा पनि तपाईँले एकदमै राम्रो तरिकाले सुट गर्न सक्नुहुन्छ। लास्ट मोड चाहिँ हाम्रो के छ भने पिओभी मोडमा हामी 4 मोडमा आइसक्यौँ। अब 3 एक्सेस रोटेटको लागि चाहिँ हामी वान क्लिक गर्छौँ। वान क्लिक गरिसकेपछि हाम्रो यस्तो अवस्थामा आउँछ। अब हामीले यहाँ चाहिँ रोटेट निकाल्न सक्छौँ, यसरी रोटेट गर्न सक्नुहुन्छ तपाईँले। यसरी यहाँनिर मेरो अलिक ब्यालेन्स मिलिरहेको छैन, त्यही भएर चाहिँ यहाँनिर अलिकति अप्ठ्यारो लागिरहेको छ, मैले देब्रे हातले यो चलाइरहेको छु। यसरी नै तपाईँले सुट गर्न सक्नुहुन्छ। अब यस्तो मोडमा चाहिँ तपाईँलाई के भने मैले भने यसले यसरी चाहिँ तपाईँले सुट गर्न सक्नुहुन्छ। जति हल्लिनु तपाईँको भिडियो त्यति हल्लिँदैन, त्यस्तो एकदम स्लो राम्रो तरिकाले। अब हामीले अफ गर्नु पऱ्यो भने चाहिँ हामीले फेरि पावर बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। सरी, पावर बटनलाई प्रेस गरेँ मैले। हाम्रो अफ भएपछि चाहिँ सबै ठाउँ छोड्छ यसले, यसरी ठाउँ छोड्छ। फेरि मैले अन गरेँ तपाईँको लागि, मलाई एकदमै अप्ठ्यारो भइरहेछ, मैले अन गरेँ। सरी, रेकर्डको बटन प्रेस गरिरहेको छु, मैले अन गरेँ यसलाई। अन गरिसकेपछि तपाईँलाई आफै यसले ब्यालेन्स दिन्छ। यहाँनिर हेर्नु होला यसरी। अब तपाईँले सुट गर्दाखेरि चाहिँ यसरी तपाईँले सुट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले स्टिक लगाएर, लामो स्टिक तपाईँले जोडेर पनि ड्रोन क्यामेरा जस्तै तपाईँले सुट गर्न सक्नुहुन्छ। जस्तै ग्रान्ड मोड, फलो मोड भन्छ। त्यो फिल्म जुन हामी ठुल्ठुलो मुभी तपाईँले क्रिएट गर्दाखेरि खास चाहिने यही हो, तपाईँले यसले नै काम गर्छ। त्यसको लागि चाहिँ यो सिनेमेटिक लुकमा चाहिँ हामीले कुनै पनि भिडियोहरू चाहिँ हामीले यसबाट चाहिँ सुट गर्न सक्छौँ। जस्ट मैले यसलाई लक मोडमा राखेँ। लक मोडमा हामीले पछाडि हेर्दाखेरि चाहिँ जस्ट सरी मैले पछाडि देखाउन सकिनँ, यो घुम्नै घुमेन। हामीले अब मैले पछाडि देखाएँ भने अब यहाँनिर पक्रेर यसरी छोडेँ भने यहाँ हेर्नु के हुन्छ होला, यो स्ट्यान्ड मैले छोड्नु भएन, यहाँ हेर्नु होला सबै स्वाट्टै जान्छ। हामीले यसमा चाहिँ प्रेस गर्नै पर्ने हुन्छ। यसले प्रेस गरेपछि यसले ब्यालेन्स लिइरहेको हुन्छ। यदि तपाईँले यो छोड्यौँ भने हाम्रो सबै उयो भएर जान्छ, अफ भएर जान्छ। फेरि हामी यसलाई अफ गर्नेछौँ। मैले तपाईँलाई पछाडि देखाउन सकिरहेको छुइनँ। जस्ट फेरि अन गर्छु। अब फेरि म अन गर्छु। अन गरेँ मैले, आफै यसले आफै ब्यालेन्स लिन्छ। मैले ब्यालेन्स लियो। अब म यसलाई पछाडि चाहिँ गर्छु। यहाँ हेर्नु होला तपाईँको पछाडिको भाग यस्तो हुन्छ, यहाँनिर सक्नुहुन्छ। यो एकदम गरम हुन्छ, तपाईँले जति युज गर्नुहुन्छ, जति समयसम्म युज गर्नुहुन्छ यो एकदम गरम हुँदै जान्छ। यहाँनिर यहाँ पनि मोटर छ, यहाँ पनि मोटर छ। अलिकति यसलाई प्रेस नगरिदिनु होला। यहाँनिर मैले प्रेस दिँदै गर्दाखेरि यहाँनिर ढलेर गयो। यहाँनिर अलिक मैले राम्रो देब्रे हातले गरिरहेको छु, यहाँ मैले अर्को हातले मोबाइललाई यसो कभर गर्दाखेरि चाहिँ एकदम प्रब्लम परिरहेछ। जस्ट क्यामेरा खोल्नु होला। क्यामेरा खोलिसकेपछि तपाईँले यसरी सुट गर्दै जानु होला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कम्पनी ब्रान्डको नाम जेन्युन कम्पनीको ब्रान्ड पनि दिएको छ। अब मैले यहाँ तपाईँलाई बताउने छु, फेरि एकचोटि तपाईँलाई बताउने छु। जस्तै पावर अफ गर्नको लागि चाहिँ तपाईँले यसलाई प्रेस गर्नु होला, अन गर्नको लागि पनि यसलाई एकछिन प्रेस गरिरहनु होला। र भिडियो सुट गर्नु पऱ्यो भने यो रातो बटनलाई तपाईँले एक क्लिक गर्यो भने तपाईँको फोटो पनि यसले क्लिक गर्छ, भिडियो पनि सुट गर्छ। र यो चाहिँ हामीले मोड चेन्ज गर्ने, जस्तै मैले अहिले यो पिएफ मोडमा छ, मैले एक क्लिक गरेँ भने लक मोडमा जान्छ, एलमा जान्छ। यहाँ हेर्नु होला, मैले एकचोटि क्लिक गरेँ, यहाँ लक मोडमा गयो। यसरी हामीले चाहिँ यो क्लिकको भरमा चाहिँ हामीले मोड चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो मोड उसले आफै लिन्छ, आफ्नै तपाईँले चाहिँ सुट गर्ने काम र यहाँ जे गर्ने काम हो। यसरी नै तपाईँले एकदम सजिलो तरिकाले सुट गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला।